हाई गर्मी होइन, आज कति गर्मी भएको। यस्तो गर्मीमा पनि म दुई दुईचोटि कोलपुर गएँ। किन कोलपुर गएँ त आउनुहोस् मेरो भिडियोमा रहिरहनुहोस्। सो गाइज, म बिहानै उठेर लुगाहरू भिजाएँ। लुगा भिजाइसकेपछि तरकारी लगाएँ। तरकारी लगाइसकेपछि त्यो धोएको लुगाहरू मजाले सुकाएँ। फुपू पनि हुम्लाबाट आउँदै हुनुहुन्थ्यो, त्यही भएर हामी जुत्ता सुत्ता लगाएर रेडी भएर फुपूलाई ल्याउन एयरपोर्टतिर लाग्यौँ। घाम धेरै चर्केको कारणले गर्दा गर्मी पनि साह्रै थियो। एकछिनपछि म्याजिक पनि आयो र हामी त्यही म्याजिक चढेर नेपालगञ्जतिर लाग्यौँ। मैले त सोचेको थिएँ यो म्याजिक नेपालगञ्जसम्म जान्छ होला भनेर, तर के गर्ने, यो म्याजिक त 10 बिघामै गएर रोकियो र हामी 10 बिघाबाट उत्रिएर अर्को म्याजिकमा बस्यौँ। फेरि यो बस लगातार अब नेपालगञ्ज जान्छ होला सोचेको थिएँ, तर के गर्ने, यो बस पनि गएर फेरि बस पार्कमै रोकियो। धेरै बेरको प्रतीक्षापछि यो बस पनि नेपालगञ्जतिर लाग्यो। लगभग आधा घन्टा हिँडिसकेपछि हामी बल्ल तल्ल गरेर राजा एयरपोर्टनिर पुग्यौँ। अघिदेखि हामी हामी भनिरहेछ, आफू एक्लै हिँडिरहेछ भनेको सोच्नुभयो होला, तर मसँग मेरो बहिनी रहेकी छे। अनि हामी केही बेर हिँडिसकेपछि राजा एयरपोर्टभित्र पस्छौँ। राजा एयरपोर्टभित्र पसिसकेपछि फुपूहरू त हामीभन्दा पनि अगाडि आइहाल्नु भएछ। फुपूकी छोरी समीक्षा पहिलो पटक आएका कारणले गर्दा होला साह्रै गर्मी र तिर्खाएकी थिइन्। अनि मेरो बहिनी मेनुकासँग त्यहाँ होटेलको ठुलो मम्मीले अलिअलि के कुरा गर्नुभयो र तिम्रो त दाँत गएछ भनेर पनि जिस्क्याउनु भयो। सायद बिहान खाना नखाएका कारणले गर्दा होला। अहिले बिहानको 10 बजिसकेको थियो र सबैजना भोगाइसकेका थिए। म पनि साह्रै भोकाइसकेको थिएँ, त्यसकारण हामी सबैले मजाले खाना खायौँ। अनि यिनी ठुलबुवा खाना खाँदाखेरि पनि भयङ्कर काम भए जस्तो पुरै बिजी भए जस्तो देखिन्थे। अनि हामीले खाना खाइसकेपछि अब हामी कोलपुर जानुपर्छ भनेर कोलपुरतिर लाग्यौँ। बाटोमा ठ्याक्कै अटो पनि भेटियो। त्यो अटोमा चढेर हामी राजा चोकसम्म गयौँ। राजा चोक पुगेपछि हामीहरू म्याजिकभित्र बस्यौँ अनि मजाले हामीहरू कोलपुरतिर लाग्यौँ। केही बेरपछि हामी कोलपुरको बस पार्कमा पुग्यौँ। कोलपुरको बस पार्कमा पुगेपछि त्यहाँका व्यापारी र त्यहाँको फलफुल देखेपछि त मेरो मुखमा रस आएको थियो, तर मैले के नै गर्न सक्थेँ, मेरो गोजीमा एउटा पनि पैसै थिएन। तर पनि पैसा नभए पनि 100 रुपियाँको फलफुल चाहिँ किनियो है साथीहरू। फलफुल किनिसकेपछि हामी हाम्रो जिगाउँ चोकमा झऱ्यौँ। जिगाउँ चोकमा झरेपछि त्यहाँ उता हेरेको उता त पुरै कार्यकर्ताहरूको ठुलो भिड पो देखियो त। त्यो ठुलो कार्यकर्ताहरूको भिड हेर्दा हेर्दै आफ्नै बस्ने ठाउँमा पो पुग्यो, थाहै भएन। घरमा पुगिसकेपछि फुपूले आफ्नो मोबाइल बिग्रिएको कुरा बताउनु भयो र म फेरि यसको डिस्प्ले हाल्न फेरि कोलपुर नै जानुपर्ने भयो। कोलपुर गएर डिस्प्ले हाल्नुभन्दा पहिला यहीँ जिगाउँमा कति पर्छ भनेर सोध्न गएको 2500 भन्नुभयो। 2500 भनेपछि म कोलपुरतिर लागिहालेँ। कोलपुर लागिहालेँ त भने, तर कोलपुर जानलाई पनि 20 मिनट जति बाटोमा कुर्नु पर्यो। म्याजिक आउँदै आउँदैन, फेरि कतिखेर आउने हो भनेर वेटमा बस्दा बस्दा म फेरि स्यान्डी फ्लाइट भइहालेँ। केही बेरपछि म्याजिक पनि आयो। म्याजिकमा सिट त पाइयो, तर बिचमा भयङ्कर गर्मी हुने सिट पाइयो। मैले मोबाइलमा भिडियो बनाएर होला, किनकि सबैले मलाई नै हेरिरहेका थिए, मलाई त अर्कै लागिरहेको थियो, तर पनि के गर्ने, मैले बनाउनु पर्छ। केही बेरपछि म कोलपुरमा पुगेर दौडदै मोबाइल पसलतिर लागेँ। मोबाइल पसलमा पुगिसकेपछि लगभग 2 घन्टापछि मेरो मोबाइल बन्यो र फेरि म मोबाइल समातेर जिगाउँतिर लागिहालेँ। अनि मैले तपाईँहरूलाई कति मात्रै त्यही गाडी चढेको र त्यही भाडा तिरेको मात्रै देखाउने भनेर एउटा भाइको खतरा गीत देखाउन गइरहेको छु।
बल्ल ऱ्याप गाला एउटा।
कस्तो लाग्यो आजको ब्लग? मन परेमा लाइक गर्न नभुल्नु। Bye bye.